गायिका देवीमा चाहिँ हाम्रो मेन लिडमा चाहिँ हाम्रो कमला घिमिरे बहिनी छिन्। अनि हजुर, मेन क्यारेक्टरमा ऊ नै हो अनि म चाहिँ उसको दाईको रोलमा छु।
उहाँ पनि गायिकै हो। बस भिलेन पनि होला।
यहाँभन्दा बढी स्टोरी चाहिँ नखुलाउँ। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you.
आहा, ओ my God,
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिचासको लागि नरसिंह, र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर। Thank you.
वाह, राय समालको तपाईँ जय किशन हो यति बेला एउटा क्यारिकेचर गरौँ न त।
हजुर हजुर हजुर। हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी टुडे एचडी र टिभी टुडे एचडीको कार्यक्रम the Bimal so. हाम्रो विमल श्रेष्ठजी हुनुहुन्छ यहाँ होइन। अब विमलजीलाई धेरै धेरै बधाई शुभकामना। The Bimal so एकदम राम्रो छ होइन, सबैले हेर्नुहोला। Thank you. हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको एपिसोडमा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष पाहुना हुनुहुन्छ प्रख्यात नाम कमाउनुभएका गायक तथा कलाकार। उहाँ गाउनुहुन्छ, बजाउनुहुन्छ, फिल्ममा पनि खेल्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो प्रोसेस पाण्डेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रोसेसजी नमस्कार।
हजुर नमस्ते। टिभी टुडे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा भगवान रूपी दर्शकहरूमा म प्रोसेस पाण्डेको तर्फबाट न्यानो अभिवादन।
प्रोसेसजी, कतिको व्यस्त हुनुहुन्छ आजकल?
हजुर ठिक ठिकै, व्यस्त व्यस्त जस्तै छु। गीतहरू, हजुर गीतहरू रेकर्डिङ भइरहेको छ होइन।
गीत सङ्गीतमा लाग्नु भएको छ
सिरियल अब आउँदैछ हाम्रो गायिका देवी, यतैतिर पनि अहिले लागिरहेको छु। यसैको केही पब्लिसिटी केही गर्न सकिन्छ कि भनेर यतैतिर बढी जसो लागिरहेको छु अहिले चाहिँ।
भनेपछि तपाईँ सिङ्गर नाम कमाउनु भएको छ होइन?
हजुर
तपाईँको भोइस अफ नेपाल सिजन 6 को तपाईँ विनर पनि हुनुहुन्छ।
हजुर हजुर
फेरि यता अहिले सिरियलतिर जाने लाग्नु भएको छ।
हजुर।
के अलि गायकमा त अलिकति इन्ट्रेस्ट नभए हो?
होइन, त्यसो भन्न मिल्दैन, इन्ट्रेस्ट नभएको भन्न मिल्दैन। यो चाहिँ कस्तो भन्न मिल्छ भने मनले चाहेको कुरा पुरा गरेको भनौँ न।
बस बस
अब मलाई त गाउनमा मात्रै इन्ट्रेस्ट होइन, मलाई सानैदेखि मैले भन्दै आइरहेको कुरा नि हो, एक्टिङमा नि मलाई लोत इन्ट्रेस्ट भएको मान्छे हो म होइन। त्यस कारणले त फिल्महरू हेर्ने, सिरियलहरू हेर्ने होइन, सबै गर्ने गर्थ्यो।
बस,
अस्ति हाम्रो अब हजुरको र मेरो अब फिल्मकै प्रिमियरमा भेट भएको थियो, दाजुभाइको फर्स्ट भेट त्यहीँ भएको हो, पहाडको प्रिमियरमा।
पहाड बस,
यसको लागि त तुलसी अङ्कल लगायत होल पहाडको टिमलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ होइन। जस्तै म सानैदेखि अब एकदम फिल्महरूतिर सिरियलहरूतिर पनि बढी नै रुचि राख्ने भएको कारणले अब आफैलाई सिरियलमा चाहिँ ल बाबु तिमीले यो गर्नु पऱ्यो भन्दाखेरि त कसले चाहिँ नाइ भन्छ र।
ठिक छ। तपाईँ बढी मात्रामा चाहिँ कलाकारिता क्षेत्र बढी रुचाउनुहुन्छ कि यो गायक क्षेत्रमै रुचाउनुहुन्छ तपाईँ?
अनि यस्तो हुन्छ, गायन पनि कलाकारिताकै एउटा विधा हो होइन।
विधा हो।
गायन विधा, नृत्य विधा, अब कमेडी विधा, अभिनय भयो होइन, सेन्टिमेन्टल टाइपको अभिनय भयो, सबै कलाकारिता क्षेत्रभित्रै पर्छन्। त्यस कारणले म होल कलाकारिता क्षेत्र रुचाउँछु।
ठिक छ। भोइस अफ नेपालमा तपाईँको सिजन 6 को विनर हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ कुन गीतबाट यो चाहिँ अब तपाईँलाई ठ्याक्कै छोयो, यो भोइस अफ नेपालले तपाईँलाई फर्स्ट विनर बनायो?
कुन गीतबाट छोयो भन्दाखेरि पनि म त सुरुमा ब्लाइन्ड अडिसनमा चाहिँ हाम्रो दिप श्रेष्ठ सरले कम्पोज गरिसकेको, गाइसकेको र हाम्रो विप्लव प्रतीक सरको रचना हर रात सपनीमा ऐठन हुन्छ भन्ने गीत गाएर चाहिँ मैले 4वटा चेयर टर्न गराउन सफल भएको थिएँ।
बस बस,
चारैजना कोचको चेयर घुमाउन सफल भएको थिएँ।
एक लाइन सुनाउनु मिल्छ?
हजुर, एकदम मिल्छ। श्रद्धेय दिप श्रेष्ठ सर र श्रद्धेय विप्लव प्रतीक सरप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई सम्झिँदै यो गीत। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। Thank you,
वाह, यस्तो राम्रो गीत गाउनुभयो, यस्तो राम्रो गीत भयो।
thank you, thank you दादा, thank you.
तपाईँ यो गीत सङ्गीतमा तपाईँको आइडल को हो?
मेरो आइडल चाहिँ स्वर सम्राट नारायण गोपालजी हो एकछिन छ।
नारायण गोपाल।
हजुर
वाउ, स्वर सम्राट नारायण गोपाल।
हजुर।
उहाँको कुन चाहिँ गीत चाहिँ तपाईँलाई एकदम बेटर लाग्थ्यो
मलाई उहाँका त सबै गीतहरू बेटर हुन्छन्, यो ऊ भन्ने नै हुँदैनन्।
तर ठ्याक्कै मुखैमा झुन्डिने चाहिँ?
धेरै छन्, पहाडको माथि माथि, वीरताको चिनो, गल्ती हजार हुन्छन्, यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, जस मोहनी लाग्ला है, तिम्रो मनमा लुकेका कुरा, धेरै छन् उहाँका गीतहरू।
बस एउटा चाहिँ सुनाउनुहोस् न। यो त तपाईँको तुलसी घिमिरेको शब्द हुनुपर्छ।
हजुर, तुलसी अङ्कलकै हो सायद यो।
हजुर,
यो मुटुलाई कसरी सम्झाई बुझाउँ, पिर यो जिन्दगानीको सहारा एउटै भयो हो, यो मुटुलाई कसरी सम्झाई बुझाउँ।
वाह,
Thank you.
यस्तो राम्रो गीत गाउनुभयो।
हजुर
यो तुलसी घिमिरेले नै यसमा एक्टिङ गर्नुभयो जस्तो लाग्छ,
हजुर हजुर, यो दक्षिणा फिल्मको गीत हो यो चाहिँ।
दक्षिणा फिल्मको है।
हजुर हजुर हजुर
तुलसी घिमिरे तपाईँ फेभरेट मान्छे हो।
हजुर, मैले एकदम मान्ने मान्छे, एकदम रेस्पेक्ट गर्ने मान्छे हो उहाँ चाहिँ।
नारायण गोपालको अर्को गीत तपाईँलाई सुनाउनु पर्दाखेरि कुन गीत सुनाउनुहुन्छ तपाईँलाई एकदमै मतलब मन छुने, आँखाबाट आँसु झर्ने त्यस्तो कुनै छ?
धेरै छन् नि। अब आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ,
आहा आहा,
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यही थाहा छैन, बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। यो दामी, thank you.
एकदम राम्रो छ। प्रोसेसजी, तपाईँ यस्तो राम्रो गायनको व्यक्तित्व, तपाईँको कमेडी सोमा पनि जानुभएको छ तपाईँ।
हजुर हजुर हजुर। हजुर हजुर, गएको छु।
कमेडी सोले पनि तपाईँलाई इन्भाइट गर्यो।
हजुर हजुर।
कमेडी सोमा तपाईँ कसको क्यारिकेचर गर्दाखेरि चाहिँ तपाईँलाई धेरै ताली आयो? राजेश हमालको अथवा जयकिशनको?
मलाई हाम्रो जय अङ्कलको क्यारिकेचर गर्दाखेरि चाहिँ अलिक बढी
ए
हजुर मलाई चाहिँ कतिजना मान्छेले चाहिँ बाटोमा हिँड्दाखेरि पनि हुन्छ नि त कहिलेकाहीँ बोलाउँदाखेरि ए तिमी त हाम्रो सजन श्रेष्ठको पोडकास्टमा जय किशन दाईको क्यारिकेचर गर्ने भाइ होइन भनेर नि चिनिसिन्छ क्या।
जयकिशन बस्नेतको।
उहाँहरूलाई अब भोइस अफ नेपालको विनर हो, गीत गाउँछ भन्ने उहाँहरूलाई मतलबै छैन, जय किशनको क्यारिकेचर गर्ने भाइ भनेर चिनिसिन्छ क्या कतिजनाले, अनि खुसी लाग्छ।
ल ठिक छ, जयकिशन अहिले यति बेला हो त्यही बस्यो, हजुर बसेकै ठाउँमा बस्नु भएको छ।
हजुर
मैले जयकिशनसँग सो लिँदैछु, तपाईँ जयकिशन हो यति बेला, एउटा क्यारिकेचर गरौँ न त।
हजुर हजुर हजुर। हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी टुडे एचडी र टिभी टुडे एचडीको कार्यक्रम the Bimal so. हाम्रो विमल श्रेष्ठजी हुनुहुन्छ यहाँ होइन। अब विमलजीलाई धेरै धेरै बधाई शुभकामना। The Bimal so एकदम राम्रो छ होइन, सबैले हेर्नु होला। Thank you.
बाफ्रे,
thank you दादा, thank you.
यस्तो तपाईँ कसरी ट्रेनिङ गर्नुभयो त यो जयकिशन बस्नेतसँग भेटघाट भएपछि, उहाँलाई देखेपछि अटोमेटिक आउँछ त्यो कुराहरू?
हजुर, भेटघाट हुनुभन्दा अगाडि मैले त खास जय अङ्कललाई पछ्याएको त म नर्सरी पढ्दादेखि हो, एकदम बच्चैदेखि हो।
ए बस,
मैले एकदम अब एकचोटि के भएको थियो भने म चाहिँ स्कुलमा मलाई अब कसैले केही भन्यो भने तँलाई म क्लियर गरिदिन्छु है भनेर त्यो जय अङ्कलको दिदी भाइ भन्ने फिल्मको डाइलग छ क्या एउटा,
ए भन्नुहोस्, मिल्छ अलिकति?
त्यो भनिसिन्छ क्या, धेरै नुन नखोज है अहिले तँलाई क्लियर गरिदिन्छु नि म भन्ने टाइपको कुरो त्यो डाइलग छ क्या एउटा।
बस बस,
भिलेन रोल छ नि त जय अङ्कलको त्यसमा, हाम्रो महानायक राजेश हमाल सरको फिल्म हो नि त त्यो, अर्जुन कार्की दादा नि होइसिन्छ अनि उहाँहरूको फिल्म।
बस बस, बस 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 बस,
अनि त्यो जय अङ्कलको डायलग थियो, म चाहिँ त्यही भन्दै हिँड्ने के, कसैले केही भन्यो भने चाहिँ त्यही भन्दै हिँड्ने क्या स्कुलमा।
ल भन्नुहोस् त अलिकति। ए बस बस,
अनि एक दिन हजुर थेगो बस्यो।
थेगो बस्यो।
अनि एक दिन के भयो भन्दाखेरि लैबरी सिङ्गिङ कम्पिटिसन भन्ने जो सगरमाथा टेलिभिजनबाट अनियर हुन्थ्यो, त्यसमा म पार्टिसिपेन्ट थिएँ होइन।
ए
कति म 3-4 क्लासतिर हुँदा बच्चै थिएँ, अनि म पार्टिसिपेन्ट थिएँ। त्यसमा एक दिन फाइनल हुने बेला ताका हो क्यारे, हाम्रो डिरेक्टर राजु अधिकारी अङ्कल आइसकेको थियो क्या गेस्ट जज भएर।
बस बस, बस बस,
अनि त्यहाँ मलाई कसले जिस्कायो, अनि मैले अहिले धेरै जिस्काउनु होइन फेरि क्लियर गरिदिनु पर्ला नि भनेर भनेछु। अनि राजु अङ्कल छक्क परिसकेछ क्या। अनि यो कसको डाइलग हो थाहा छ भनेर भन्दा किन थाहा नहुनु, यो त जय अङ्कलको डाइलग हो भनेर भनेछु मैले बच्चा बेलामा। अनि जय अङ्कलसँग बोल्छौ भन्दाखेरि बोल्छु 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 भनेर चाहिँ सुरुमा चाहिँ राजु अधिकारी अङ्कलले फोन लगाइदिएर अनि म बोलेको थिएँ क्या अङ्कलसँग, अङ्कल म हजुरको एकदम ठुलो फ्यान हो भनेर।
ल ठिक छ,
म कति 8-9 वर्षको थिएँ होला त्यतिखेर बोलेको थिएँ। अनि जब मैले फर्स्ट टाइम मोबाइल बोकेँ, मैले याद भएर नम्बर सेभ गरेको नि जय अङ्कलको,
ल ठिक छ। एउटा राजेश हमालको एउटा डायलग सुनाउनुहोस् अब, राजेश हमालको।
महानायक राजेश हमाल सरको चाहिँ म अति नै ठुलो फ्यान पनि हो।
बस ल,
उहाँको पनि एउटा डायलग सुनाउँछु है त म हजुरलाई। यो चाहिँ हाम्रो देउता फिल्मको डायलग हो।
बस बस। ओ my God,
मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिचासको लागि नरसिंह, र तँ जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर। Thank you.
wow, Rajesh हमालको।
हजुर
तपाईँ त मदन कृष्ण हरिवंशको पनि फ्यान हुनुहुन्छ नि त,
हजुर, उहाँहरूलाई नै सिक्दै, उहाँहरूलाई नै हेर्दै, उहाँहरूबाटै सिक्दै हुर्केको त हो हामी होइन।
हुर्केको हो। अब एकातिर मदन दाई हुनुहुन्छ, एकातिर हरिवंश दाई हुनुहुन्छ यति बेला चाहिँ।
हजुर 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 हजुर।
अनि उहाँले दुईजना टक सो गरेको एउटा सानो क्लिप एउटा देखाउनुहोस् न मलाई। ठ्याक्कै मदन दाईले कसरी बोल्नुहुन्छ, हरि दाईले कसरी बोल्नुहुन्छ
यो त अलिक गाह्रै पर्छ त, दुईजनाले एकैचोटि बोल्दाखेरि त त्यो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने दुईवटा क्यारेक्टर एकैचोटि गर्नु पर्दाखेरि चाहिँ त्यो के भन्छ त्यो भोइस हतपत्त चेन्ज हुँदैन क्या, त्यही भएर गाह्रो हुन्छ होइन।
अलिकति। बस बस,
अब म
तैपनि नि अलिकति
धन्यवाद छ, म चाहिँ हाम्रो विमल सोमा आइपुगेको छु। टिभी टुडे एचडी मा चाहिँ हाम्रो the Bimal so भइरहेछ, यसमा मलाई इन्भाइट गर्नुभयो, धन्यवाद विमल भाइ। यही चाहिँ हाम्रो हरि सरको thank you so much.
त्यसो मदन दाले के भन्नुहुन्छ त?
तपाईँको टिभी टुडे टेलिभिजनमा the Bimal सोमा चाहिँ मलाई बोलाइदिनु भयो, तपाईँहरूको एकदम उत्तर उत्तर प्रगतिको कामना, तपाईँहरूको राम्रो राम्रो छ, राम्रो छ। Thank you, thank you.
बाफ्रे, Harivansh Madan कृष्णको पनि यसरी आयो।
हजुर हजुर हजुर। अनि उहाँहरूको त अब एकदम, उहाँहरूलाई त अब एकदम रेस्पेक्ट गर्दै हुर्केको मान्छे होइन, उहाँहरूको आवाज थोरै कपी गर्ने ट्राई गरेँ मैले, मिलेको गल्ती भए माफ गरिदिनु होला भन्न चाहन्छु।
बस ठिक छ। मलाई एउटा भन्नुहोस् न, एकदम राम्रो, एकदम राम्रो।
हजुर
अब थानेश्वर दाई, थानेश्वरज्यूको एउटा गीत हजुरले प्रस्तुत गर्नुपर्ने हुन्छ,
हजुर हजुर हजुर।
बेचेर सपना मैले।
हुन्छ। मलाई अति नै माया गर्ने मेरो दादा आदरणीय थानेश्वर दादा, जसले चाहिँ मलाई बेला बेलामा म्युजिक क्लास पनि दिइरहेछिन्छ होइन।
हजुर,
म छुट्टै थानेश्वर दादासँग पनि सिकिरहेको छु होइन, किनभने उहाँहरू जस्तो अग्रज व्यक्तित्वहरूबाट सिक्न पाउनु भनेको त मेरो पनि भाग्यको कुरा हो होइन।
बस बस बस।
दादाको थोरै म गाएर सुनाउँछु। दादा I love you, धेरै धेरै माया छ। आज पनि अब हजुरको क्यारिकेचर नगरिकन मलाई विमल दादाले नछोड्ने भइसक्यो, त्यस कारणले थोरै बेचेर सपना मैले रात किनेको छु, ओ शिलीलामा राखी, ओ शिलीलामा राखी मात किनेको छु। Thank you,
बाफ्रे बाफ्रे, एकदम राम्रो, एकदम राम्रो।
thank you, thank you.
एकातिर तपाईँ गुरु थानेश्वरज्यू हुनुहुन्छ, अर्कोतिर तपाईँको गान्धर्वमा चन्दन गुरु हुनुहुन्छ, चन्दन कुमार श्रेष्ठ।
हजुर हजुर। अर्कोतिर मेरो गुरु आदरणीय रमेश सुवेदी सर पनि होइसिन्छ।
धेरै गुरुहरूसँग सिक्नु भएको छ है।
हजुर
ल एउटा भन्नुहोस् त, अब शम्भुजित बास्कोटाको तपाईँ फ्यान हुनुहुन्छ, शम्भुजित बास्कोटालाई भेट्यो भने तपाईँले ढोग्नुहुन्छ, देउता मान्नुहुन्छ, उहाँको स्वरमा एउटा गीत यो त प्रस्तुत गरिदिनुहोस् न, यो त शम्भुजित बास्कोटाको लागि।
हजुर हो, हजुर हो। नेपाली म्युजिक अनुरागीहरूको लागि उहाँहरू जतिको लेजेन्ड व्यक्तित्वहरूसँग भेट्न पाउने अब हामी जस्तो नयाँ स्ट्रगलिङ आर्टिस्टहरूको लागि त यो त निकै ठुलो सौभाग्य भन्छु म त होइन।
हजुर,
जस्तो कि अब मैले अब मदन बुवा हरि बुवाको कुरा गरेँ होइन, हाम्रो महानायक राजेश हमाल सरको कुरा गरेँ, हाम्रो शिव अङ्कलको कुरा गरेँ होइन, अघि हाम्रो थुप्रो कुरा भयो नि, थुप्रो बेर अफ the camera.
बस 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 बस
उहाँहरू जतिको मान्छेलाई भेट्न पाउनु भनेको एउटा स्ट्रगलिङ आर्टिस्टहरूको लागि चाहिँ एउटा के भन्छ नि त्यो एकदम ठुलो कुरो लाग्छ क्या मलाई चाहिँ।
बस बस
विशेष गरी म चाहिँ एकदम त्यो के भन्छ नि उग्र कलाकारितावाद भनेको त्यो कसै कसैलाई देशभक्ति जाग्छ नि, उग्र राष्ट्रवाद भन्छ नि, म चाहिँ उग्र कलाकारितावाद परेँ क्या।
बस बस बस
यो भने चाहिँ कस्तो भने कलाकारहरूको अपमान गरेको भनेको मेरो अपमान गरेको सरह हो भन्ने ठान्ने म चाहिँ।
बस बस
अनि कलाकार भन्ने बित्तिकै एउटा छुट्टै खालको रेस्पेक्ट जागेर आउँछ क्या मलाई चाहिँ। अनि झन् त्यहीमाथि अब यस्तो लेजेन्ड लेजेन्ड व्यक्तित्वहरूसँग भेट्न पाउँदाखेरि होइन अब खुसी लाग्छ मलाई।
खुसी लाग्छ।
शम्भुजित सरले पनि मलाई एकदम धेरै माया गर्ने हो, एकदम धेरै आशीर्वाद दिइसकेको छ मलाई होइन।
एक लाइन गीत प्रस्तुत गरिदिनुहोस्।
शम्भुजित सरको लागि थोरै म गल्ती भए माफ पाऊँ सर। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you,
आहा,
thank you.
बाफ्रे बाफ्रे बाफ्रे, यस्तो दिग्गज कलाकारहरूको तपाईँ कपिराइट गर्नुभयो, कपी गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर Thank you दादा, thank you.
अनि तपाईँ यस्तो यस्तो कलाकार गीत सङ्गीत छोडेर तपाईँको सिरियलतिर लाग्नुहुन्छ तपाईँ,
हजुर
अनि के भन्नुहुन्छ अब? सिरियल एउटा तपाईँ रिभ्यू गर्दै जाँदै हुनुहुन्छ।
हजुर, होइन यस्तो हो, कस्तो पनि हो भने कलाकार भइसकेपछि सबैतिरको नलेज हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। विशेष गरी यो मेरो पोइन्ट अफ भ्यूबाट, यो मेरो ओपिनियन यो, अब कसैलाई लाग्नै पर्छ भन्ने पनि छैन होइन।
बस बस।
किनभने कलाकार भइसकेपछि सबैतिरको नलेज राख्नुपर्छ जस्तो लाग्छ मलाई। सिरियल भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो कि जतिजना पनि नयाँ कलाकारहरू, जो पनि र ट्यालेन्टहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ एक्टिङ सिक्ने एउटा राम्रो प्लेटफर्म चाहिँ सिरियल पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारणले म अब होइन, यो म सङ्गीत छोडेको छैन, किनभने यो हाम्रो जुन सिरियल आउँदैछ गायिका देवी, यो त एउटा साङ्गीतिक टेलिश्रृङ्खला हो नि त।
को को हुनुहुन्छ त्यहाँ गायिका देवीमा? तपाईँको रोल के छ?
हजुर,
तपाईँको नायिका को हुनुहुन्छ?
गायिका देवीमा चाहिँ हाम्रो मेन लिडमा चाहिँ हाम्रो कमला घिमिरे बहिनी छिन्। अनि हजुर हजुर, मेन क्यारेक्टरमा ऊ नै हो, अनि म चाहिँ उसको दाईको रोलमा छु।
उहाँ पनि गायिकै हो। बस। भिलेन पनि होला।
यहाँभन्दा बढी स्टोरी चाहिँ नखुलाउँ, त्यो अलि मजा पनि आउँदैन।
बस बस।
अर्को बुधबार, अब आउने बुधबारदेखि प्रत्येक बुधबार बेलुकी 7 बजे हुन्छ कि 8 बजे हो, त्यो चाहिँ एक्ज्याक्ट याद भएन, बेलुका राइजिङ फिल्म्स युट्युब च्यानलबाट गायिका देवी प्रसारण हुँदैछ। सबैजनाले सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई पनि, र हाम्रो गायिका देवी सिरियललाई माया गरिदिनु होला भन्न चाहन्छु। अब यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा कुनै पनि गायिकाले आफू गायिका बन्नको लागि जुन सङ्घर्ष गर्छ नि, ग्रामीण भेगको मान्छे गायिका बन्नको लागि जति स्ट्रगल गर्नुपर्छ नि, त्यो विषयलाई लिएर चाहिँ खासमा यो सिरियलको निर्माण भएको हो। यो चाहिँ एउटा सम्पूर्ण हाम्रो नेपालमा अहिले जतिजना पनि गायिकाहरू भइसिन्छ नि, उहाँहरू जस्तै गायिकाहरूको कथा हो क्या यो हाम्रो गायिका देवी सिरियल चाहिँ।
ठिक छ। तपाईँ अहिले गीत सङ्गीत आफ्नो पर्सनल गीतहरू पनि तपाईँ गर्नुभयो होला, एल्बमहरू पनि निकाल्नु भयो होला, नयाँ नयाँ अब गीतका मोडेलहरू पनि अब गर्दै होला।
हजुर हजुर हजुर, छ हजुर छ।
एउटा गीत सुनाउनुहोस् न।
यो चाहिँ मेरो भोइस अफ नेपालभन्दा अगाडि रेकर्ड भएको गीत एउटा म सुनाउन चाहन्छु, जसको रचनाकार भइसिन्छ आदरणीय क्षितिज सापकोटा दादा, अनि सङ्गीतकार हाम्रो दीपक राज विश्वकर्मा दादा भइसिन्छ, अनि रेखा पोखरेल दिजु र मैले गाएको गीत हो।
ए बस बस, एक लाइन।
यो चाहिँ म सुनाउन चाहन्छु। उसकै झल्को बारम्बार आउँछ मध्यरातमा, मै निदाउन सकिन नि मायालुको यादमा, मायालुको यादमा। हा सिम सिम पानी बनभरि, तिम्रो माया मनभरि, ए तिम्रो माया मनभरि। Thank you so much.
ल, एकदम राम्रो, एकदम। त्यस्तै अर्को गीतहरू पनि बनाउँदै होला तपाईँ, अरू विभिन्न किसिमको गीत होइन,
हजुर हजुर, छ छ छ नि,
सुनाउन मिल्छ?
मिल्छ। हाम्रो भोइस अफ नेपाल जितिसकेपछि मैले मेरो आदरणीय दुईजना कोचहरूसँग चाहिँ सहकार्य गर्न मौका पाएँ, खेम दादा र मेलिना म्यामसँग चाहिँ।
ए बस, मेलना राई।
हजुर, खेम दादा र मेलिना म्यामसँग चाहिँ मैले सहकार्य गर्ने मौका पाएको छु एउटा गीतमा, म त्यो सुनाउँछु। शुभारम्भ डिजिटल युट्युब च्यानलमा छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र क्षितिज सापकोटा युट्युब च्यानलमा रहेको सिमसिम पानी बनभरिलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब मेरो अर्को गीत सुनाउन चाहन्छु। कालो कालो चस्मा मेरो सासै जानेको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ए शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, हाय हाय मलाई तिमी मन पर्यो। Thank you.
एकदम राम्रो, एकदम राम्रो। तपाईँ यति राम्रो गीत सङ्गीत गीतहरू गाउनुहुन्छ होइन, तपाईँ युट्युबमा राख्नुहुन्छ होला, पैसा अलिअलि आउला है, तपाईँ अलि आँखाले अलिक कमजोर देख्नुहुन्छ तपाईँले होइन, यो गीतहरू कसरी कण्ठ गर्नुहुन्छ अनि यो डायलगहरू फिल्महरू कसरी हेर्नुहुन्छ, केही भन्न मिल्छ?
हजुर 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 हजुर। यस्तो छ, अब हाम्रो त चारवटा ज्ञान, पाँचवटा ज्ञानेन्द्रियमध्ये एउटा इन्द्रियले त हो काम नगरेको, अरू त सबै एक्टिभै हुन्छन् नि। दृश्य फरक क्षमता भएका हामी अब दृष्टिविहीन व्यक्तित्व हो।
हेर्ने भन्दा पनि सुन्ने बढी तपाईँको।
हजुर, हामी त सुनेर अनुभव लिने हो, सुनेर कहानी बुझ्ने मान्छे हो। हजुरलाई अब थाहा छँदैछ होइन, हाम्रो त धेरै भेट भइसकेको छ।
हो,
त्यही पहाड फिल्मकै प्रिमियरमा पनि मैले सुनेरै त सबै रिभ्यू गरेको त्यहाँनिर, सबै सुनेरै बुझ्ने हो मैले सबै।
बस बस,
सिरियल भयो, फिल्म भयो, गीत भयो। गीत मलाई बढीमा एक या दुईचोटि सुनेपछि त्यो गीत कण्ठ भइहाल्छ, धेरै सुन्नु नै पर्दैन।
धेरै सुन्नु पर्दैन। भनेपछि नारायण गोपालको धेरै गीत गाउनुभयो, त्यस्तै अरू पनि सिङ्गरहरू, दिग्गज सिङ्गरहरूको कस कसको गीत चाहिँ तपाईँलाई बढी सुन्न मन रुचाउनुहुन्छ तपाईँले?
हजुर, म नरेन्द्र प्यासी सरको, हाम्रो रामकृष्ण ढकाल सरको, हाम्रो अब दिप सर, भक्तराज बुवा, स्वर्गीय अरुण थापाज्यू, गोपाल योन्जनज्यू, प्रमोद सर हाम्रो, अनि हाम्रो शिव परियार दादाको, राजेश पाल राई सरको होइन, उहाँहरूको गीत अलिक बढी सुन्छु म।
त्यसपछि बस बस, दिप सर।
पुरानो पुरानो गीतहरू
तपाईँ नारायण गोपालको भनेपछि तपाईँ उदित नारायणको गीत पनि सुन्नुहुन्छ?
सुन्छु, उहाँको त एकदम धेरै सुन्छु झन्।
एक लाइन सुनाउनु मिल्छ?
हिन्दी, नेपाली।
नेपाली?
कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको, मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु made in Nepal. Thank you. यो चाहिँ मैले भोइस अफ नेपालमा पनि गाएर पर्फर्मर अफ the day जितेको थिएँ यो गीतले चाहिँ।
बस बस।
हजुर
समयको अन्त्य अन्त्यमा छौँ हामी।
हजुर
एउटा रामकृष्ण ढकालको तपाईँले गीत गाउनु भएन भने अन्याय जस्तो लाग्ला जस्तो लाग्छ है, उहाँकै स्वरमा
हजुर हजुर। उहाँकै स्वर पार्नु त अलिक गाह्रो होला, तर पनि म उहाँलाई एकदम मान्ने मान्छे हो।
सम्भव भएसम्म। बस बस,
उहाँले मलाई भोइस अफ नेपालको बेलामा नि धेरै सपोर्ट गरिसकेको छ।
सपोर्ट गर्छ अब।
उहाँको चाहिँ अब यही आउँदो वैशाख 25 गतेदेखि मालती मङ्गले फिल्म रिलिज हुँदैछ, सबैले हेर्नुहोला, सबैले माया गर्नुहोला।
बस
यही वैशाख 25 गतेबाट मालती मङ्गले देशव्यापी रूपमा प्रदर्शन हुँदैछ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
बस।
यसमा थुप्रै दिग्गज कलाकारहरू होइसिन्छ होइन। उहाँले फर्स्ट टाइम चाहिँ यो सिनेमा प्रड्युस गरिरहेको छ, मेकिङमा फर्स्ट टाइम हात हालिसकेको छ उहाँले होइन। यस उहाँलाई सफल बनाइदिनु होला मेकिङमा पनि भन्न चाहन्छु।
ल गीत सुनाउनु एउटा।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। Thank you, thank you, thank you दादा।
हजुर टिभी टु टेलिभिजनमा आउनुभयो है, हजुरको अमूल्य समय अनि हजुरको महत्त्वपूर्ण विचार
हजुर हजुर,
टिभी टुडेमा आफ्नो कुराहरू राख्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद छ टिभी टुडे सम्पूर्ण परिवारको तर्फबाट।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई आफ्नो केही विचारहरू राख्ने मौका दिइस्यो। The Bimal so परिवारलाई धेरै धेरै धन्यवाद र टिभी टुडे टेलिभिजन सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। अन्तिममा एउटै कुरा भन्न चाहन्छु,
हजुर।
गीत सङ्गीतको माध्यमबाट अथवा मेरो अभिनयको माध्यमबाट मैले मेरा दर्शकहरूलाई के कति मनोरञ्जन दिन सक्छु या सक्दिनँ त्यो मलाई थाहा छैन, तर मेरो निरन्तर कोसिस मेरो जारी रहनेछ। र म यही भन्न चाहन्छु, सङ्गीतमा भोइस अफ नेपालबाट त हजुरहरूले नै भोट गरेर माया गरेर होइन मलाई जिताइदिस्यो, मलाई आज यो स्थानसम्म टिभी टुडेमा आएर यसरी विमल दादासँग इन्टरभ्यू दिने लायकको बनाइदिस्यो।
त्यसको लागि मेरा सम्पूर्ण भगवान रूपी दर्शक, मेरा मान्यजनहरूमा म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु मनदेखि नै। र अब चाहिँ मैले अलिअलि मेरो मनको रहरहरूलाई पनि पुरा गर्नको लागि अभिनयतिर पनि हात हाल्ने कोसिस गरेको छु। र प्रत्येक बुधबार, अब आउने बुधबारदेखि प्रत्येक बुधबार बेलुका 7-8 बजेतिर राइजिङ फिल्म्स युट्युब च्यानलमा चाहिँ गायिका देवी, जो मैले अभिनय गरेको सिरियल, मेरो मेन रोल रहेको सिरियल गायिका देवी आउँदैछ। त्यसलाई पनि हजुरहरूले उत्तिकै माया गरिदिनु हुनेछ भन्ने आश गरेको छु। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी हुने नै छ भन्ने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।